भयो हैन? एकैछिन एकैछिन।
उम्मेदवार श्री कृष्ण महर्जन हो। उम्मेदवार हो। म नेपाल मजदुर किसान पार्टीबाट मेयरको उम्मेदवार हो। अब हाम्रो उम्मेदवार किन भन्दाखेरि यो देशमा
उतापट्टि बस्छु नि एक एकपट्टि होइन, यता क्यामेरामा आउँछ नि।
सरकारमा गएका पार्टीहरूले देशलाई तहस नहस गरेर बिगारेको छ, त्यसको विरुद्ध उम्मेदवार हो। हामी कुनै दलको विशेषको कुन दल भनेर हामी विरोधमा छैनौँ। सबै दलहरू नेपालमा जे जति अहिलेसम्म सरकारमा गएका दलहरू छन् उनीहरूले नेपाली छोराछोरीहरूलाई 80 लाखसम्म चाहिँ विदेशमा गएर बेचेको छ। अनि हाम्रो सबै नदी नालाहरू अहिले चाहिँ त्यो सबभन्दा पहिले नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले भारतमा गएर सादा नदी भनेर भनेको छ। त्यसकारण यस्तो हिसाब किताबले यो सरकारहरू गयो भने हाम्रो देशको जनताहरूलाई योबाट बेचे बेच्यो, हामीले पनि आफ्नो घर खेत तिरेर कर तिर्नु, घर खेत बेचेर कर तिर्नुपर्ने अवस्थासम्म ल्याइदिएको हुनाले अहिले हामी के अनुरोध गर्छौँ भन्दाखेरि यो देशद्रोही पार्टीहरूलाई सबैलाई हराउनुपर्छ। देशबाट जहाँ जहाँबाट यहाँहरूको उम्मेदवार, उनीहरूले उम्मेदवार दिएको छ, गाउँदेखि माथिल्लो तहसम्मको हराउनुपर्छ भन्ने अनुरोध गर्दै मेरो सानो कुरा यही हो।
त्यो चमत्कार कीर्तिपुरमा होला त?
यो चमत्कारी जनताले गर्ने हो, कुनै यो त पार्टीले गर्ने होइन।
तपाईँ जित्ने सवालमा चाहिँ भनेको
जनता सबैले साथ दियो भने हामी जरुर पनि जित्छौँ।
के छ त आधार? यहाँ कीर्तिपुरमा नेमिकिपा जित्छ भन्ने चाहिँ तपाईँहरू?
जित्छु भने आधारै हाम्रो देशभक्त देशप्रेमी हो। यो देशद्रोहीहरूलाई हराउनलाई देशप्रेमीहरूले यो शासक दलहरूलाई भोट दिने छैन, दिनु हुँदैन।